हेलो नमस्ते गाइज, सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी गोल्जुङ जाँदैछौँ गाइज, मिसिन तान्नको लागि, पल्टेको मिसिन। आज गएर धुन्चेमा बास बस्ने हो, त्यसपछि बिहानै गोल्जुङ जाने प्लान छ गाइज। अहिले चाहिँ हामी राम्चे पुगेको छ फाइनली, देख्न सक्नुहुन्छ। जाँदा जाँदै धुन्चे नपुग्दै बाटोमै रात पऱ्यो गाइज। आज चाहिँ धुन्चेमा गएर बास बस्ने हो अनि बिहानै हिँड्ने हो फेरि गोल्जुङ। गोल्जुङको लागि बिहानै हिँड्नेछौँ गाइज हामी। हल्का पानी पनि परिरहेको छ। धुन्चेको बिहानको भ्यू देख्न सक्नुहुन्छ गाइज हजुरहरूले, एकदमै बब्बाल देखिरहेको छ। अब चाहिँ हामी स्याफ्रुबेसीतर्फ लाग्छौँ। यहाँबाट धुन्चेबाट हिँडिसक्यो गाइज हामी, फ्रेस भएर एकदमै बिहानको भ्यू हेर्दै इन्जोय गर्दै हामी चाहिँ धुन्चेबाट उता लाग्यो गाइज होइन। म धुन्चेबाट के अरे माथि चाहिँ गएको थिएन योभन्दा पहिला, मेरो फर्स्ट यात्रा हो, तर त्यही भएर नि होला म एकदमै एक्साइटेड पनि थिएँ। अनि बिहानको भ्यू हेर्दै इन्जोय गर्दै बब्बाल लाग्यो होइन गाइज। हामी चाहिँ बाह्र घुम्ती आइपुगेको छौँ, देख्न सक्नुहुन्छ टर्निङै टर्निङ, सानो भार्खु पनि भन्दो रहेछ होइन। बाटोमा दाजुभाइ चाहिँ एकदमै मिठो मिठो गफ गर्दै गयौँ। बिहानको मौसम एकदम शीतल पनि थियो। अनि ठ्याक्कै यो चाहिँ दो बाटो गाइज, यो तल्लो मैलुङ जाने बाटो, माथि चाहिँ धुन्चे जाने बाटो है। देख्न सक्नुहुन्छ कत्रो पहाड, हेर्नुहोस् न कति ठुलो छ है। आम्बो, ठ्याक्कै हामी चाहिँ खोलातिर हो क्या, खोलाभन्दा अलिकति माथि। सो फाइनल गाइज हामी चाहिँ अब गोल्जुङ गाउँ आइपुगेको छ, मिसिन भएको ठाउँ। अब मिसिन कसरी निकाल्ने टक्क लाएर सल्लाह गर्दैछौँ हामी, भर्खर आइपुग्यौँ। देख्न सक्नुहुन्छ गाइज हामी चाहिँ मिसिन पार्किङ गरेर माथि गयौँ मिसिन बाटोमा। मिसिन पुरै छेउमा लड्केको थियो। अब पहिला हामीले यसलाई अब कुनापट्टि तान्दैछौँ, देख्न सक्नुहुन्छ चेन पुली लाएर तान्दैछौँ। बल्ल बल्ल मिसिन।